सङ्गीतकारलाई त कहिले पनि चित्त बुझ्दैन।
चित्त बुझेको छैन
बिष्णु माझीले गाएर जानुभयो भने पनि यहाँनिर यस्तो गरेको भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
गर्नुपर्ने।
सालको पातको टपरी हो नि, हे बारै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बारै नलाउ पछि हल्लाइको।
हजुर,
मैले गाएको भए चाहिँ मार्नुहुन्थ्यो तपाईँले, होइन?
किन चाहिँ
अलिकति बुझेर गाउनु पर्यो के हो, जानेर गाउनु पर्यो, गीत सङ्गीत भनेको के हो भनेर दिनुहुन्थ्यो नि त, त्यो पनि हो होइन?
तपाईँले घुमाउरो पाराले गीत गाउनुभयो। जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै, जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै।
यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ हे मामा रातो साडीमा, सेल्फी खिच्नु छ हे मामा रातो साडीमा।
घरको छतमा सुन्दरी आइरहने,
आइरहने हे आइरहने,
घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
त्यो मान्छेले हेरेको हेरै छ,
हेरै छ हेरै छ,
त्यो मान्छेले हेरेको हेरै छ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको,
कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
ओके, यति मिठो गीत सबैभन्दा पहिला हामीले गीत पनि सुने, सबैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
Thank you so much. Thank you.
धन्यवाद सम्पूर्णलाई, धन्यवाद।
ओके, आज हामी कहाँ छौँ होला?
हामी आज सम्पूर्ण मिडियाहरूको साथमा, लोभी आँखाको साथमा।
तर हामीलाई चाहिँ बागलुङमा छौँ कि जस्तो लाग्यो त्यो
त्यो चाहिँ हो,
किनकि सबै बागलुङवासी टाइपकै भयो, माहौलै त्यस्तो तातिरहेको छ होइन।
हजुर,
बागलुङे बुहारी, बागलुङे छोरा, बागलुङे नाति, बागलुङे काका काकी, मामा, माइजू होइन, अनि सम्पूर्ण कला अडियन्सको प्यारो कलाकारको साथमा छौँ होइन।
हजुर,
एकदमै अत्यधिक रुचाइएको गीत होइन। आजभोलि यो गीत सुनेर यो गीत जब चल्न थाल्यो, जब एकलौटी दर्शकले मन पराउन थाल्यो, केटीलाई स्पेसली केटीलाई हेर्न भएको छैन यार,
हो, दोष लाग्छ हेरेको रहेछ।
होइन, I mean त्यो टाइपको क्या। अब स्पेसली केटीको गायिकाजीको भोकल बिकेको छ टिकटकमा बढी होइन, अनि त्यो कारणले चाहिँ केटीले भनिरहेको छ क्या हामीलाई, त्यसले किन हेरेको हामीलाई होइन, ममा के छ टाइपको। अनि सुन लाउने मान्छेलाई सुन अलिकति सिक्री सिक्री लाउने मान्छेलाई हेर्न नहुने, किन हेरेको होला होइन। स्पेसली केटाहरूले कलेजमा केटीलाई हेर्न नहुने त्यो टाइपको केटीले गुनासो दिइरहेको टाइपको एकदम रियल कुराहरू भइ आइरहेको छ क्या बजारमा। एकदमै मिठो गीत होइन। अब बसन्तजीले त झन् अब छोएपछि अब जे पनि सुनै हुने भयो कि के छ कसरी।
त्यस्तो पनि होइन खास यो शब्द अलिकति शृङ्गारिक अनि चाहिँ छोरी मान्छेहरूलाई अलिक बढी अलि नक्कल चाहिन्छ नि त होइन, नक्कलीहरूलाई एकदमै भइरहेको छ होइन। खासै यो कम्पोज गर्दाखेरि त्यो केटीले हेरेको हेरै छ मेरो ज्यानमा त्यस्तो चिज के रहेछ भन्ने शब्दबाट चाहिँ मैले कम्पोज सुरु गरेको थिएँ होइन। अनि पछाडि चाहिँ शब्द चाहिँ अब उहाँको भागमा, उहाँ भाग्यमानी उहाँको भागमा पऱ्यो होइन, पारियो भनौँ न।
एकदम पारियो।
किनभने श्रृङ्गारको हिसाबले पनि हरेक हिसाबले सुन्दरता भनेको महिलामा बढी हुन्छ होइन। महिलाको शरीरमा राम्रो यो शब्द चाहिँ महिलाकै लागि बनेको हो होइन। मैले गाउनुभन्दा उहाँलाई गाउनु दिँदाखेरि यो टिकटकमा पनि अलिकति फ्लोरहरू बन्न सक्छ भन्ने हाम्रो आकलन पनि थियो र हामीले जे सोचेर बनाएको थियौँ त्यो चाहिँ अहिले देखिरहेछौँ।
एकदमै। ओके, तर हाम्रो गायिकाजीलाई जति गीत चल्छ तपाईँलाई त्यति पर्दामा धेरै आउनु नभएर नचिन्नु भएको हो कि जस्तो लाग्यो। अब यो अन्तर्वार्ताहरूले यो भिडियोहरूले चिन्ने धेरै मौका पाउनुहुन्छ, कतिले जति चिन्नुपर्ने हो गीत जति ब्लास्ट छ नि, अब बमको श्रीमा परिवारबाट जति ब्लास्ट बम टाइपको पड्केको छ नि गीत, तर त्यति पड्किनु भएको छैन अनुहार, मतलब चिन्नु भएको छैन कि तपाईँलाई, अलिकति पर्दामा कम भएको हो?
हजुर,
होइन होइन, हामी जति हजुरहरूले सपोर्ट गर्नुभएको छ त्यति म मिडियाहरूमा नि गइराखेको छु होइन हजुर। अब त्यो कस्तो भन्दाखेरि हामीलाई चाहिँ म त बिस्तारै ताते गरिराखेकी छु नि त, मैले अझै दिनुपर्छ, म अझै बलियो हुनुपर्छ। मलाई चाहिँ लाग्दैन म यसरी ब्लास्ट होइन, अझ म योबाट चाहिँ मलाई जिम्मेवारी बढाइदिनु भयो, अब म चाहिँ एकदम राम्रो अझै योभन्दा मिठो गाउने प्रयास गर्नेछु भनेर चाहिँ म त्यसरी लिएको छु होइन। अब जसरी माया गर्दै जानुहुन्छ अनि मैले उहाँहरूको मायालाई अगाडि लाँदै जान्छु, त्यो नै हो।
भाउजू अलिक कम बोल्नुहुन्छ भन्ने सुनेको थियो र यो हल्ला मात्रै अलिक कम बोल्नुहुन्छ कि मैले सोचेको यो त सब हल्ला मात्र हल्ला हो भन्ने बोल्नुहुन्छ, किनकि बसन्तज्यू त्यति खुलेर बोल्नुहुन्छ, पक्कै पनि बोल्नुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर
तपाईँ मिडियामा पनि बोलिरहनु भएको छ, तपाईँ थोरै बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ होइन?
हजुर बोलिरहेको छु। हजुर हजुर
त्यो खिर हुन्छ नि, हामीले एक बडको खान्छ तर खाँदा एकदम स्वाद हुन्छ नि, धेरै खाँदाखेरि नमिठो हुन्छ।
हजुर।
किन बसन्त सर अब हजुरले त्यति बोल्ने ट्रेनिङ चाहिँ प्राप्त भएको छैन क्या?
यो क्यामेरा लुकाउनुहोस् त, यहाँ भर्खरै बसी नसक्नुहुन्छ बोलेर होइन। यो मिडिया भन्ने बित्तिकै डर हुन्छ, किनभने सुरुमा मलाई पनि क्यामेरा देख्दाखेरि म पनि भाग्थेँ होइन।
एकदमै।
बिस्तारै क्यामेरा भनेको अहिले त साथी जस्तै मान्न थालेको छु, बिस्तारै त्यो पच्दै जाँदो रहेछ होइन। त्यो हुन्छ, बच्चा बच्चीमा नि अघि देखियो हल्का होइन, अब उसमा पनि त्यस्तो खालको छ, त्यो क्यामेरासँगको परिचय अलिक कम भएको हो।
ओके श्रीकान्त सर, यो गीत यति ब्लास्ट छ तर टाइटलमा अलिकति गीत थेगो हुन्छ नि, नाम भन्छ नि, एल्बम नाम अथवा गीतको नाम भन्छु नि, अब लोभी आँखा छ, लोभी आँखालाई कतिलाई थाहा नै छैन जहाँसम्म लाग्छ होइन, कि त सिरुपाते टाइपको, कि ढाका टोपी, कि त्यो मान्छेले हेऱ्यो, त्यो कारणले किन नामलाई के भयो त्यो बेला?
हजुर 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 जुङ्गा। हामी यो बारेमा अलि थोरै चुकेका हौँ कि भन्ने चाहिँ भान चाहिँ भइरहेछ। हामी सुरुमा बसन्तज्यू, म, अब गीतकार कृष्ण केसीज्यू, हामी सल्लाह पनि गऱ्यौँ। कस्तो भयो नि यसको एज वेल सबै टाइटल चाहिँ राम्रै जस्तो लाग्यो। सिरुपाती जुङ्गा राख्दा पनि राम्रो लाग्ने, अनि मखमली चोली राख्दा पनि राम्रो लाग्ने, अनि त्यसपछि हजुरको त्यो मान्छे राख्दा पनि राम्रो लाग्ने। तर कस्तो भने हामी चाहिँ गरेको चाहिँ फेरि लोकगीत हो नि त होइन। लोकगीतसँग लोभी आँखा भन्ने एउटा टाइटल चाहिँ आइ पनि नराखेको। अनि यो कस्तो भने त्यति चिप्सभन्दा अझ लोभी आँखा बिस्तारै भिज्ने पो हो कि, त्यो लोभी आँखा भन्ने चाहिँ कस्तो आँखाको हेराइ होइन, कोही मान्छेलाई सिधा रूपले सधैँ हेर्न सकिँदैन नि त, बिस्तारै हेर्दै गएपछि मान्छेमा नजिकिने क्रम जारी रहन्छ। जस्तै यो लोभी आँखासँग पनि दर्शक श्रोताहरू बिस्तारै नजिकिनुहुन्छ कि भन्ने हाम्रो बिस्तारै तान्ने एउटा आइडिया चाहिँ हो। एकैचोटि क्लिक गराउनु भन्दा पनि होइन, बिस्तारै बिस्तारै एउटा हुन्छ नि।
उठ्न मिल्दैन।
त्यसै भाउजूको भोकल पनि तपाईँले चिन्नु भएको नै रहेछ कि यति मिठो गीत ठ्याक्कै उहाँलाई नै सुम्पिनु भनेको एज अ च्यालेन्जिङ पनि होइन र?
होइन, भोकल चाहिँ मैले चिन्न चाहिँ नसके हो होइन। मैले चाहिँ उनको चाहिँ भएको भोकललाई चाहिँ एउटा स्याहार सम्हार भनौँ न, एउटा व्यवस्थापन गर्ने काम चाहिँ गरे हो। यो भोकल चाहिँ मैले भन्दा पनि बसन्त थापाज्यूले चिन्नु भएको।
अलिक डर थिएन यति मिठो गीत हुन्छ नि, आफ्नै परिवारभित्र पनि भयो, फ्यामिली पनि भयो होइन, अलिक च्यालेन्जिङ जस्तो पनि भएन? यति मिठो गीत छ, भोलि मार्केट आएपछि के होला कस्तो होला के थिङ्क?
च्यालेन्जिङ त अहिले होइन, मलाई पहिला थियो होइन। अहिले त अलि सिकेको आवाज हो। मलाई सबभन्दा भन्न मन लाग्ने चाहिँ के हो भने उहाँले चाहिँ अलि सिक्नुपर्छ, अलि अझै धेरै सिक्नुपर्छ। सिक्नु नचाहने अथवा कम्प्रोमाइज गर्ने हो भने यहाँभन्दा माथि जान सकिँदैन होइन। अलिकति सिक्नुपर्छ, किनभने घरै टिचर भएपछि आफूले म केमा चाहिँ कमजोरी छ मेरो भन्ने कुरा पनि थाहा छ होइन। अब हामीले पनि बारम्बार भनिराख्न सकिँदैन होइन। अब एउटा घरमा भएको प्रतिभालाई राम्रो भइदिए हुन्थ्यो भन्ने चाहना चाहिँ हुन्छ। पहिला सेल्फीमा डेब्यू गर्दा पनि त्यस्तै गाह्रो भएको थियो र अहिलेको गीत गाउँदाखेरि नि धेरै गाह्रोको बावजुद गाएको हो। यसलाई चाहिँ सहज ढङ्गले एकदमै मिठो उहाँले सजिलै गाइदिनुहुन्छ भन्ने चाहिँ म भन्न सक्दिनँ होइन। उहाँ गाह्रो चाहिँ छ एकदमै।
होइन। हजुरले नर्मल्ली इन्टरभ्यू लिँदाखेरि उहाँले गाउँदा पनि गाह्रै देखिनु भएको छ होला होइन। अझै सिक्नुपर्छ। त्यसको लागि के भने आफू पोख्त हुनको लागि घरमै अब टिचर हुँदाखेरि यसको टिचरको सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा चाहिँ उहाँमा चाहिँ त्यो परिवर्तन आउँछ। अब नेक्स्ट प्रोजेक्टमा पक्कै पनि हामीले अझै सुमधुर सुन्न सकिन्छ।
अझै अडियन्सलाई चाहिँ चित्त बुझेको छ, तर तपाईँको एज अ गार्जियन रूपमा, एज अ टिचरको रूपमा चाहिँ स्टुडेन्टले गाउनु भयो भने चित्त बुझेको छैन
सङ्गीतकारलाई त कहिले पनि चित्त बुझ्दैन। विष्णु माझीले गाएर जानुभयो भने पनि यहाँनिर यस्तो गरेको भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
गर्नुपर्ने।
सङ्गीतकार के हो भने ठक्क उसले इन्जिनियरिङ हो क्या होइन। सङ्गीतकारले जुन जहाँ जहाँ पुर्याएको छ मेलोडी त्यहाँसम्म गायिकाको पुग्दिए हुन्थ्यो, गायक गायिकाको पुग्दिए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। तर सेम नभए पनि मिठास कहीँ कहीँनिर कम भए पनि मिठास हुन्छ होइन, यत्तिको भए गर्न सकिन्छ भन्ने हुन्छ। पहिलो कुरो त मलाई के लाग्छ भने सिर्जनै अब्बल हुनुपर्छ होइन, तर 50% ठिक्कै ठिकैको भोकलले पनि मिट गर्न सक्छ भन्ने चाहिँ लाग्छ होइन। जस्तो अब मलाई सर्जकहरूले गरेको सिर्जना नै एउटा गायक गायिकाको लागि सबैभन्दा ठुलो प्लेटफर्म हो भन्ने लाग्छ। किनभने नेपालमा त अब अहिले चाहिँ रियालिटी सोजहरू धेरै छ, आइडल बन्ने होइन नेपालमा धेरै छ, तर एउटा रियालिटी सोजभन्दा एउटा राम्रो सिर्जना कुनै हिसाबले पनि कमी प्लेटफर्म चाहिँ होइन होइन। देखिराखेका छौँ हामीले होइन, कतिपय आइडलहरू पनि लामो समयसम्म सङ्घर्ष गर्नुभएको छ, एउटा कम्पोज एउटा राम्रो सिर्जना नपाएर ब्याक भएको आइडलहरू पनि हामीले देख्न सक्छौँ होइन। तर मलाई के लाग्छ भने प्लेटफर्म भनेको सिर्जनै हो होइन। रियालिटी सोजभन्दा सबैभन्दा ठुलो प्लेटफर्म भनेको उसको लागि, हर सिङ्गरको लागि एउटा सिर्जनै हो होइन। सिर्जना राम्रो हुनुपर्छ, अब्बल हुनुपर्छ भन्ने लाग्छ। अब हेरौँ, यसले चाहिँ अलिकति लक्ष्मी मल्लको लागि एउटा राम्रो प्लेटफर्म बनेको हुन् कि यो दुईवटा सिर्जना भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। अब बाँकी कुरा त तपाईँहरूलाई पनि थाहा छ।
ओके, यो परिवारभित्र को कसको के पर्ने हो त्यो पनि हामीले जान्न पाए मलाई पनि आनन्द हुन्थ्यो।
स्पष्ट कुरो सबैलाई अब जान्नै चाहेको हो भने होइन, उहाँ दाजी, उहाँ चाहिँ बहिनी होइन,
अब यसरी छिटन्छ मेरो बहिनी, अब आफै खुल्छ अरू चाहिँ आफ्नै बहिनी भन्नाले मेरो अङ्कल, हामी हजुर
आफ्नै बहिनी बहिनी या बहिनी भनेपछि कसरी खुल्यो बहिनी भनेपछि ज्वाइँ पर्यो।
म ज्वाइँ, उहाँको बहिनी ज्वाइँ, हामी बहिनी ज्वाइँ। अब उहाँको र उहाँको रिलेसन हजुरलाई थाहा छँदैछ। अब म उहाँलाई सम्बोधन गर्दाखेरि उहाँको हिसाबले सम्बोधन गर्नु पर्यो होइन। हाम्रोतिर जेठानी दिदी भन्ने चलन हुन्छ, हामी चाहिँ दिदी भाइ नै हो।
यो दुई जोडी सम्भवतः पहिलो पटक होला अथवा के छ, एकै पटक चाहिँ मिडियामा हो यो दुई चार दुई जोडी भन्नु
सम्भवतः आज चाहिँ हो।
हामी तिनजना चाहिँ आइ नै रहेछौँ, बहिनीसँग चाहिँ यो पहिलोचोटि नै हो।
आइ नै रहनु भएको। यो दुई जोडी को कसको भगाई मागी भागी कसको होला के होला सेम हो?
सेम उही हो, तानातान चोरा चोर टाइपको हुन्छ नि एउटा।
उयो
किन जस्तै उहाँहरूलाई हजुरलाई सोध्न चाहन्छु, जस्तै कलाकार भएर मन पराउनु भएको कि अब हुन्छ नि उहाँमा केही एउटा हुन्छ नि मन पराउने चिज, एउटा कपडा किन्दा एउटा यो कलर राम्रो छ, डिजाइन राम्रो छ भन्ने हुन्छ नि,
कलाकार भएर भन्दा पनि हुने क्रममा दुवैजना हुने क्रम थियो।
हुने क्रममा डर लागेन त्यो च्याट्ट दारीवाला टुपी पहिलेदेखि पाल्नुहुन्थ्यो या लम्बु होइन
त्यो बेलामा थिएन नि, त्यो बेला
डराउँथे।
क्या थिएन हाइट होइन, हाइट साइड गरेर पहिले हाइट त एकदम हुन्थ्यो, अलिक डन टाइपको हुन्छ नि होइन, डर लाग्यो गुन्डा टाइपको त्यस्तो हुन्थेन हजुर?
थिएन, यो बिहा गरेपछि आयो।
अब हाइट ठ्याक्कै नेपाली हाइट ठिक्क मिलेको
उहाँ चाहिँ बिहा भएपछि धेरै बढ्नुभयो, म बिहा भएपछि बढिनँ।
किन धेरै उहाँले चाहिँ अलि कराउनुहुन्छ, मतलब काममा प्रेस।
यसको हिसाबले त बाल विवाह गरे जस्तो लाग्यो।
होइन, त्यसको एन्सर चाहिँ उतै दिनुहुन्छ।
हजुरहरूको चाहिँ हाइट टक्क मिलेको छ है,
सबैले त्यही भन्नुहुन्छ, मिलेकै
जोडी नै रब्ने बनादी जोडी टाइपको।
रब्ने होइन, आफै बनायो खास। मन मिल्यो होइन, मन मिलेपछि प्रेम भयो त्यो। अब
ओके, धेरै
थोरै लभ स्टोरी सम्झाउनु न, थोरै लभ स्टोरी सुरुको दिन सुरुको भेट।
हजुर रामायण छ तपाईँले भन्दाखेरि भोलि लाग्न सक्छ, यो क्यामेरामा बेटिसकिन सक्छ होइन, धेरै लामो छ। अब साना साना कुराहरू पनि भन्नु पऱ्यो होइन।
5 वर्षको हुन्छ न।
टक्क भाउजूको मन परेको कुरा, first impression is last impression भन्छ नि, के कुराले आकर्षित गर्यो
सायद मलाई लाग्छ उहाँ त बोल्नुहुन्न होइन, उहाँको चाहिँ भनाइ चाहिँ कहिलेकाहीँ मैले सुन्दाखेरि म मेरो क्रिएटिभिटी नै सानैदेखि थियो, पहिल्यैदेखि कलेज लाइफदेखि नै थियो होइन, साहित्यसँग सम्बन्धित कविताहरूदेखि ल्याएर मुक्तकहरू होइन, अनि कथादेखि धेरै कुराहरू लेख्थेँ मैले र गीत पनि गाउँथेँ।
भाउजूलाई?
त्योबाट पनि अलिकति वाच आउट भएको, प्लस म स्टडीमा पनि राम्रो थिएँ। सबै कुरा राम्रो भएपछि आँखा लाउने कुरा त होइन।
भाउजूले त त्यसरी तपाईँले चाहिँ भाउजूमा कसरी आँखा लाउनु भयो?
एउटा छोरा मान्छेले छोरी मान्छेमा के देख्छ पहिला भन्नुहोस् त?
त्यो थाहै छैन।
सुन्दरतै हेर्छ पहिला। उनी राम्री थिइन् होइन, कलेजमा राम्री थिइन्, राम्री मान्छेलाई हेऱ्यो, अनुशासित पनि थिइन्, धेरै कुराहरू थियो। अब अहिले
के भन्छ, अघिल्लो इन्टरभ्यूमा के भन्नुभएको थियो भने भाउजूलाई पनि गीत सङ्गीतमा लिएर आउँछु भन्दै हुनुहुन्थ्यो होइन, त्यो कहाँसम्म पुग्यो त्यो कुरा?
त्यो कहाँसम्म पुगेको छ भने उहाँले सिक्ने क्रम जारी छ होइन। उहाँले नसिकेसम्म
परीक्षा दिएर पास नभएसम्म
हामी ल्याउँदैनौँ, किनभने एउटा गायिकामा के चाहिन्छ त्यो चिजहरू फुलफिल भयो भने चाहिँ आउनुपर्छ भन्ने लाग्छ। नत्र भए तपाईँको इम्प्रेसन कस्तो पर्छ भने सुरुमा उहाँले उसले मिट गरेर गाउन सकेन, मेलोडी राम्रो न्याय गरेर गाउन सकेन भने त पक्कै पनि यही मिडिया मार्फत अन्य श्रोता दर्शकहरूले ठिकै रहेछ आवाज भन्नुहुन्छ नि त। किनभने हामीले मेहनत गरेर आइरहेछौँ अहिलेसम्म होइन, पक्कै पनि त्यो पनि दिन आउला, उहाँले सिकेर मेलोडीहरूलाई न्याय गरेर गाउन सक्ने खोबी भइसकेपछि त्यो पनि कुनै ठुलो कुरा होइन।
भाउजूको चाहना कि दाइको?
मेरो भन्दा नि उहाँको पनि चाहना छ होइन। खास मेरो त
मैले तपाईँको विचार भाउजूकै मुखबाट सुन्न चाहेँ मैले। सबैजनाले गायिका बन्नुपर्छ गायिका बन्नुपर्छ भनेर भन्दाखेरि गायिका बन्नुपर्छ भनेर तपाईँ लाग्नु भएको हो कि त्यो अलिअलि सिक्दै हुनुहुन्छ कि होइन? तपाईँको भित्र मनदेखि अब गायिका बन्न म बन्दिनँ यतिखेर भइसक्यो भन्नु चाहिँ तपाईँ आफै भनिदिनुहोस् न। यो सबैजनाले गायिका बन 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 भनेर बन्न लाग्नु भएको हो कि आफै सिक्छु म पनि बन्छु भनेर बन्न लाग्नु?
ए होइन, त्यस्तो सबैको प्रेसमा त होइन, आफूलाई पनि एउटा अब सबै फ्यामिलीहरू होइसिन्छ नि त, त्यसरी गाउने कि भन्ने मात्रै सोच हो। तर
तपाईँको गीत तपाईँले गाउँदाखेरि तपाईँको सङ्गीतकार चाहिँ को हुन्छ जस्तो लाग्छ? कसको शब्द सङ्गीतमा गाउन इच्छा छ तपाईँलाई?
ए उहाँ नै।
त्यसो भाउजूको स्वर सुन्छौँ हामी आज फर्स्ट टाइम मिडियामा यही गीत नभए सालको पात गाए पनि हुन्छ दाइकै गीत।
हुन्छ।
भाउजूले गाउनुपर्छ, एक्लै त गाउँदैन।
लक्ष्मी भाउजूको त सुनिराखेकै हो।
उहाँले पनि साथ दिनुहुन्छ सँगै होइन?
ल
सबैले गाउनु।
सुरुवात हजुरबाट, अरूले साथ
यति निकालेपछि।
ल
दियो तिमीले बाल्ने।
सालको पात गाउन अलिक डर गाह्रो गाह्रो पनि छ, डर पनि छ क्या, किनकि सर्जक यहीँ हुनुहुन्छ। सालको पात जस्तो गीतहरू गाउँथे।
ल गाउँकै सबैले।
ल सबैजनालाई
सुरु गर न तिमी।
के लोभी आँखा के
त्यो मान्छे
सालको पात।
सालको पात भयो नि ठिक छ। कुन गाइसुन्छ त्यही गाउँछु।
हजुरले सुरु गर्नु भन्नुहुन्छ, उहाँले नि
अनि भाउजूले सुरुवात गर्नुहुन्छ।
ल ताली।
भाउजूबाट।
भएको एउटा जले रुमाल फुल भरेको छैन,
भएको एउटा जले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै
हे बरै सालको पातको टपरी हो नि,
हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
थाहा पाउनुभयो नि, उहाँले ओपनली गाउनुभयो, उहाँ डराउनु भयो भनेपछि गायिका बन्ने रिक्वायरमेन्ट अझै फुलफिल हुँदैछ, बन्दैछ।
तर हामीले गाउनु भए, मैले गाएको भए चाहिँ मार्ने दाइले।
हजुर,
मैले गाएको भए चाहिँ मार्नुहुन्थ्यो तपाईँले।
किन चाहिँ?
होइन, अलिकति बुझेर गाउनु पर्यो कि जानेर गाउनु पर्यो, गीत सङ्गीत भनेको के हो भनेर दिनुहुन्थ्यो नि त, त्यो पनि हो।
तपाईँले घुमाउरो पाराले
होइन, आफ्नो
त्यस्तो भन्दा नि अब त्यो भन्दा नि शब्द याद गरेर होइन।
तर नर्मली भन्दा आफूले जन्माएको छोराछोरीलाई कसैले कुनामा लगाएर न्याक्नु गरेर पिट्न खोज्दा त रिस त उठ्दैन र?
आहा, कस्तो मिठो उदाहरण।
होइन, चित्त दुख्छ।
हो नि,
भाउजूलाई फेरि सोध्न चाहेँ मैले होइन, सालको पातमा त दाइले जानी नजानी कमर मर्काउनु भएको छ, धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ कस्तो कस्तो गरेको अलिक सुहाएन भन्ने हुन्छ। अब तपाईँ आफै गीत गाउनु भएपछि आफै मोडलिङ गर्ने इच्छा छ कि छैन?
छैन छैन, त्यता त झन् गीत गाउनु त कहिले कहिले, अब मोडलिङ गर्ने त झन् कुरै छैन, भर्खरै त होइन सिक्दैछु।
दाइको भनाइ चाहिँ के छ?
अब यो यस्तो हो, मैले पनि खास थोरै रहर, सानैदेखिको एकदम अभिनय गर्ने इच्छा, तीव्र इच्छा, र अहिलेको समय के छ भने कानले सुन्ने र आँखाले हेर्ने पात्र एउटै भइदियो भने बेटर भन्ने पनि अहिले जमाना आयो। विदेशका धेरै आर्टिस्टहरूको हेर्दाखेरि, पर्फर्मेन्सहरू हेर्दाखेरि अहिले एउटा राम्रो सिङ्गर मात्रै नभएर एउटा राम्रो पर्फर्मर पनि बन्नुपर्ने बाध्यता छ कलाकारमा। त्यो भएको हुनाले पनि कलाकारले आफै फिचर गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ म मेरो नृत्यमा अलिकति कमी कमजोरीहरू, अलिकति भन्दा पनि धेरै कमी कमजोरी छ, त्यो चाहिँ आँखा बिजाइरहेछ आदरणीय दर्शकहरूको, त्यसलाई चाहिँ अब फेरि अब गर्दाखेरि, फिचरिङ गर्दाखेरि चाहिँ पक्कै पनि सिकेर गर्नुपर्छ भन्ने चाहिँ लागेको छ।
सालको पछाडिको लगत्तै अर्को गीत पनि आएको थियो, त्यसमा नि आफै गर्नुभएको थियो, धेरै राम्रो गीत थियो, त्यो चाहिँ अलिक ओझेलमा परे हो कि जस्तो लागिरहेको, थोरै गाएर सुनाइदिनुहोस् न।
जाम सुस्तै हुन्छ एक टुक्का। दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, बिर्सिएर गए पनि उसकै यादले जित्यो, बिर्सिएर गए पनि उसकै यादले जित्यो। जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै, जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै। Thank you.
अन्त्यमा सेल्फी गायिकाबाट सेल्फी गीत त सुन्नै परिहाल्यो।
हजुर, दर्शक श्रोताले धेरै मन पराइदिने भएको गीत हो। बसन्त थापाज्यू र मैले गाएको गीत सङ्ग्रह हो सेल्फी। तिज। आइफोनले चाहिँ राम्रो फोटो खिच्दैन रे अरू, आइफोनले चाहिँ राम्रो फोटो खिच्दैन रे अरू, यसै भन्छन् अनुभवी साथी सङ्गीहरू, पाउजु पावैमा पाउजु पावैमा हेलाउला चुरा नारीमा, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा, हे सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा।
एकदम मिठो। एउटा कुरा हाँस्न मन लाग्यो क्या तपाईँलाई, एउटा कुरा चाहिँ यसमा जुम्रा पर्छै पर्दैन कि कपालमा मात्रै हो कि दारीमा होइन, हाम्रो आउँदैन, पालेको छैन होइन, तपाईँलाई चाहिँ पर्छ कि ओभर हुन्छ रमाइलो टाइपको?
त्यस्तो त्यो झन्झटिलो त लाग्दैन होइन, तर पनि अब
पाली चाहिँ देखाएको छ तपाईँलाई।
त्यो त अब हेर्नेहरूलाई।
यसमा कुनै डिजाइनहरू टक्क दिँदा मजा आउँदैन?
त्यो दिनुपर्ने हो, दिइ पनि रहा हुन्छ। तर अहिले चाहिँ कस्तो भने नढाँटी भन्नुपर्दा म एक हप्ता अगाडि जापान टुरमा पनि गएको थिएँ, त्यहाँ चाहिँ एकदम खर्चिलो हुँदो रहेछ होइन, त्यो दारी छोयो कि नेपालकै 3-4 हजार तिर्नु पर्दो रहेछ होइन, नेपालकै। त्यहाँबाट एकदम हात कामेरै आयो होइन। अनि नेपालमा आउँदा भनि न अहिले लोभी आँखा को यो मिडिया प्रमोसनदेखि लिएर अब एउटा फ्यामिलीमा भइसकेपछि अब मेरो आफ्नो एउटा हात पनि होइन, त्यो कारणले गर्दा अहिले हजुरहरूसँग छु। अब एकछिनपछि कतै यही कारणले गर्दा म मिलाउन चाहिँ पाएको छैन अहिले।
आफ्नै गीत जस्तो, तपाईँहरूको आफ्नै गीत जस्तो यो दारी पाल्दा कपाल टुपी पाल्दा त्यो मान्छेले हेरेको हेरै हेरिरहेको हुन्छ कि हुन्छ बाटो हिँड्दा टक्क बाइकमा झर्दा हुन्छ।
यस्तो कुनै बेलामा हुन्छ नि, अब म मान्छे पनि हेर्दा एक किसिमले अग्लै छु होइन, जस्तै विदेशमा जाँदा पनि नेपाली भनेर लगभग भन्दा धेरैचोटि उहाँहरूलाई चाहिँ नेपाली हो भनेर भन्नुपर्छ मैले। नेपालको सन्दर्भमा पनि अब एजल अन्यभन्दा अलिअलि एक्स्ट्रा केही त्यस्तो भएर पनि सायद मान्छेहरूले म हिँडेको बेलामा लाग्छ कि कोही मान्छेले एकचोटि हेरेपछि फेरि पनि फर्केर हेर्नुहुन्छ उहाँले चाहिँ, त्यो चाहिँ केटा होस् या केटी, बुढापाका जो भए पनि अब के लाग्छ उहाँहरूलाई अब होइन, त्यो भएर हुनसक्छ।
Okay, thank you so much तपाईँहरू सबैजनालाई है।
Thank you,
चारजना एकदम मिठो कुरा भयो, एकदमै रमाइलो पनि भयो होइन।
धन्यवाद।
हजुर
सङ्गीत त त्यत्तिकै चर्चामा थियो, छ पनि, अझै पनि यो अन्तर्वार्ता अझै पनि माथि उम्लिन्छ होला भन्ने आशा गरेको छु।
हजुर।
Thank you so much तपाईँहरू सबैजनालाई।
धन्यवाद हजुरहरू
thank you, धन्यवाद।
धन्यवाद।
सम्पूर्णलाई।